भए 45,000।
घर आँगन सुन्दर बनाउनका लागि फुलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फुलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ। हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ। थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
दायाँ बायाँ नहेरी के सोच्दै हिँडिरहेछौ समिरा, के भयो?
ए मिरा पो, त्यस्तो केही होइन। त्यसका लागि साडी कुर्ता सुरुवाल किन्नु पर्ने होला। रुपैडियातिर जाम भने भन्सार कडा छ, जान सकिँदैन। अनलाइनबाट मगाम भने भने जस्तो हुँदैन। के गर्ने होला भनेर सोच्दै हिँडिरहेको थिएँ।
अरे त्यत्रो सोच्नै पर्दैन नि। न त अनलाइनबाट भने जस्तो कपडा नपाइने चिन्ता, न त रुपैडिया गएर पैसा र समय खर्च हुने झन्झट। हाम्रै तुलसीपुरमा प्रसुन ट्रेडर्स छँदैछ नि। सबै समस्याको समाधान एकै ठाउँमा।
हजुर, हामी कहाँ विभिन्न डिजाइनका साडी, धोती, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल ड्रेस लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ र स्ट्यान्ड झुल पनि उपलब्ध छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha. Phone number 082520947। सेवा गर्ने मौका दिनुहोला।
होइन काइलो बा, तपाईँ सधैँ आया गर्नुहुन्छ।
अब के हुनु नि बाबु, दाँत दुखेर मर्न लागिसके म त, कहीँ गए सन्चो हुन्न भने।
किन पिर गर्नुहुन्छ काइलो बा? म तपाईँलाई आजै नै स्वर्गद्वारी डेन्टल हस्पिटलमा लैजान्छु नि।
Orthodontics doctor Niranjan Acharya, oral surgeon doctor Hemantraj Pathak, endodontics doctor Manisha Neupane, dental surgeon doctor Karishma Bhattarai र डेन्टल सर्जन डाक्टर कृतिसा मानन्धर लगायत विशेषज्ञ डाक्टरहरूद्वारा सम्पूर्ण दाँत तथा गिजा सम्बन्धी समस्याहरूको दैनिक रूपमा चेक जाँच भइरहेको छ।
हामी कहाँ उपलब्ध सेवाहरू:
मुखको शल्यक्रिया, दाँत सफा गर्ने, टल्काउने, दाँतमा रङ भर्ने, चाँदी भर्ने, बच्चाका दाँत मिलाउने, दुखेको दाँतको जराहरू सफा गरी नदुख्ने बनाई भर्ने, नयाँ दाँत बनाउने, नमिलेको बाङ्गोटिङ्गो दाँत मिलाउने, दाँत नभएको ठाउँमा झिक्न नपर्ने गरी राख्ने, दाँतमा रहेका दाग धब्बाहरू हटाई पुनः सेतो र चम्किलो बनाउने।
नोट: 70 वर्ष माथिका ज्येष्ठ नागरिकहरूको निशुल्क दाँत पनि निकालिन्छ।
स्वर्गद्वारी डेन्टल हस्पिटल, वीरेन्द्र चोक, तुलसीपुर, रहिमुल्ला स्टोर नजिकै। सम्पर्क मोबाइल नम्बर 9863117600 र 9857835952।
दाँत सम्बन्धी सम्पूर्ण उपचार अब एकै ठाउँमा।
लगाउनु जसले संविधान कानुन मिच्यो, जसले कार्यक्षमताको अभाव छ, जसले इमान्दारपूर्वक आफ्नो पदीय कर्तव्य पालन गर्दैन, यस्ता व्यक्तिहरूलाई चाहिँ महाभियोग लाएर हटाउन सक्ने हाम्रो नेपालको संविधानले व्यवस्था गरेको छ। यो संवैधानिक व्यवस्था हो। यो संवैधानिक व्यवस्था भनेको कसैलाई कार्यपालिका या व्यवस्थापिकाले कसैलाई चाहिँ छत्र कन्ट्रोल गर्न खोजेको होइन। शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावरले र यो चाहिँ सन्तुलन र चाहिँ यो चाहिँ नियन्त्रणको सिद्धान्त अनुरूप यो अधिकार दिएको यो विशेषाधिकार हो। तर मलाई के कुरामा दुःख लागिरहेको छ भने आज महाभियोग लाग्न सक्ने सम्भावना छ। न्यायपालिकामा आमूल सुधार र परिवर्तन गर्नुपर्ने र पुनर्नियुक्तिको कागज उठिरहेको ठाउँमा कुनै ठाउँमा कुनै न्यायाधीशका विगतका आचरण र अहिले गरेको आचरणबाट यदि हटाउन चाहियो, महाभियोगको प्रस्ताव ल्याउनलाई अधिकार नेपालको संविधानको धारा 101 ले चाहिँ यो संसदका सदस्यलाई दिएको छ। यो विशेषाधिकार हो। यो प्रयोगै हुन नपाउँदै आइसिजे, एमनेस्टी इन्टरनेसनल लगायत आइएनजीका अब जेनेभा लगायत अन्तर्राष्ट्रिय फोरमबाट नेपालमा चाहिँ यी न्यायाधीशलाई कारवाही हुन खोजेको छ, यो चाहिँ शक्ति, यो चाहिँ न्यायपालिकाको स्वतन्त्र हस्तक्षेप हो भनेर अनुमानको भरमा यदि यस्ता वक्तव्य आएर विदेशमा यदि नेपालमा बोलिन्छ भने हिजो हामीले भनेको आरोप आज पुष्टि भएको छ कि यो देशमा हिजोदेखि यो आइएनजिओबाट गाइडेड जुडिसियरी छ, विभिन्न निवेदनहरू आउने खर्च गरिन्छ, यो यसबाट हामी बच्नुपर्छ। मलाई थाहा छैन, महाभियोग ल्याउन आफैमा खराब त होइन, तर के भने महाभियोग ल्याउनेमा
होइन, अहिले त्यो अवस्था आइसक्यो हो त, न्यायालयमा महाभियोगको प्रस्ताव गर्नुपर्ने अवस्था आइसक्यो हो, सरकारले यो गर्न खोजिरहेको हो।
होइन, देखिन खोज्यो होइन, आउने नआउने कुरा चाहिँ यो विशेष कुरा आउन सक्छ। यदि कुनै न्यायाधीशले आफ्नो कार्यक्षमता, न्यायाधीश हुनु नै के भगवान हो र भनेको, ऊ निम्ति भएर आएको छ, आएपछि उसले कुनै निर्णयको माध्यमबाट संविधान र कानुन उल्लङ्घन गर्यो
भगवान त होइन, यही ग्रहबाट आएको हो, मङ्गल ग्रहबाट नि आएको होइन नि त, आनी बानीमा होइन, व्यवहार यही हो नि सबैको होइन।
होइन, अनि योबाट आएको उनीहरूको कार्यक्षमता नियुक्ति भएपछि अभाव पनि हुन सक्ला, या उनीहरूले चाहिँ पदीय अनुसारको आचरण पनि नगर्लान्, या आचार संहिता उल्लङ्घन गर्यो भने के चाहिँ संविधानले नै महाभियोग ल्याऊ भनेकै छ। फेरि महाभियोगको प्रस्ताव पास गर्दैमा महाभियोग पास हुन्छ भने होइन। महाभियोगको संविधानको धारा 101 अनुसार 25% सांसदले, संसदको 25%ले महाभियोगको प्रस्ताव पेश गर्छ। महाभियोगको प्रस्ताव पेश गरिसकेपछि त्यही संविधानको धारा 2 ले के भन्छ भने त्यसरी पेश भएको प्रस्ताव आधार र कारण विद्यमान छ कि छैन भनेर जाँच्नको लागि महाअभियोग छानबिन समिति छ। त्यो प्रस्ताव चाहिँ आधार र कारण छैन भने प्रस्ताव अगाडि बढ्दै बढ्दैन भनेको मतलब त्यो प्रस्ताव बढाएपछि पनि फेरि छलफल हुन्छ, संसदमा पछि जो बृहत छलफल भएर मात्र चाहिँ महाअभियोग प्रस्ताव पास हुन्छ। आफैमा यस्तो कुरोको एउटा प्रक्रियागत रूपबाट नै सुनिश्चित गरेको छ कि कुनै 25% यहाँको सांसदले प्रतिशतको आधारबाट आधार आधार नभइकन कसैलाई प्रयोग गर्न खोजेको छ भने त्यसलाई निषेध गर्ने, त्यसलाई नियन्त्रण गर्ने कानुनी व्यवस्था छ। र हिजो हामीले एउटा यही मलाई एउटा हाँसो के लाग्छ र तपाईँको श्रोताले के बुझ्नु जरुरी छ भने यही विषय चाहिँ सर्वोच्च अदालत जुन बेलामा पहिलाको राणालाई महाअभियोग प्रस्ताव ल्याऊ भनेर यही अहिलेका न्यायाधीशहरू चाहिँ सिनियर न्यायाधीशहरू लागेका थिए, त्यो बेला मैले बोलेको थिएँ यो तरिकाबाट होइन है, त्यो कुनै व्यक्तिलाई महाअभियोग ल्याउनु भनेको गुण र दोषको आधारबाट त्यो आधार र प्रमाण बिना ल्याउनु हुँदैन भन्दाखेरि त्यो प्रस्ताव ल्याइयो, उसलाई हटाइयो चोलेन्द्र शमशेर हो नि।
यो अहिले बाल बाललाई यिनै न्यायाधीशहरूले नै हो त्यो ल्याएको चाहिँ
अनि हिजो त्यो बेलामा चाहिँ उसलाई चाहिँ ल्याइएको थियो, अब सुशीला थापाको बेलामा थियो आदेश जारी गर्ने।
सुशीला कार्की।
यी यावत कुरा गर्दाखेरि मैले बोलेको थिएँ महाअभियोगको दुरुपयोग भएको छ। त्यहाँ आँखा आज जुन तरबारले हिजो आज चोलेन्द्र खायो त्यो तरबारले तिमीलाई खान्छ भनेर तपाईँको रेडियो र मैले टिभीमा बोल्दाखेरि आँखा चिम्लेर बसेँ, आज त्यही कुरा आयो के। र यो प्रिएम्टिभ भन्छ के, कहाँबाट के आधारबाट चाहिँ यो ल्याउँदैछ, चारजना ल्याउँछ, तपाईँ हामीले पनि अनुमान गर्छौँ नि, राम्रो काम गऱ्यो भने यिनीहरू जाला भनेर त हामीले सोचेको हौँ, हामीले सोध्दैमा हामीले वक्तव्य दिन्छौँ र आधार कारण छ र। त्यसैले अब यो म कुन न्यायाधीशलाई महाअभियोग प्रस्ताव ल्याउँछ या ल्याउँदैन, ल्याउनुहुन्छ ल्याउँदैन म बोल्दिनँ। म के कुरामा चाहिँ बढी चाहिँ सशङ्कित छु भने यस्ता अन्तर्राष्ट्रिय आइएनजिओ जसले जुडिसियरको स्वतन्त्रताको नाममा हाम्रो जुडिसियरको चाहिँ स्वतन्त्रताप्रति हस्तक्षेप गर्ने खोजेको छ, त्यसलाई रोक्नुपर्छ। सरकारले यसको बारेमा पुरा खण्डन गर्नैपर्छ, किनभने आउने या नआउने कुरा चाहिँ कसैलाई थाहा छैन। तपाईँलाई थाहा छ? मलाई अनुमानको भरले कुरा बोलिदिने भोलि
होइन, आन्तरिक रूपमा त्यसको तयारी गरिरहेको र प्रेसर आइरहेको विषय त व्यापक आइसक्यो नि त, एमनेस्टीदेखि लिएर होइन सिआइजेले त दिइसक्यो नि त।
त्यो त स्वाभाविक हो नि। सर महाअभियोगको प्रस्ताव राखिसकेपछि या त यो महाअभियोगको प्रस्ताव भन्ने चिजै राख्नु हुँदैन, यसले स्वतन्त्रता न्यायपालिका स्वतन्त्रता यदि हनन हुन्थ्यो भने किन धारा 101 राखियो र? यही र हाम्रै सांसदले राखेको, यही संविधानमा राखेको, संविधानमा आउँदाखेरि यसको के अरे संविधानिक च्यालेन्ज पनि गरिएको छैन, यसलाई मान्यता दिएकै छ।
हो, यसको मतलब डाक्टर साहब अब तपाईँले के भन्न खोज्नुभयो भने महाभियोग ल्याउने बेला भयो अब होइन,
एकातिर महाअभियोगको प्रस्तावलाई पनि मान्यता दिने होइन, त्यो भनिनँ मैले।
प्रस्ताव ल्याउने बेला भयो, प्रस्ताव गर्ने बेला भयो, महाभियोग लगाउने बेला भयो अब होइन, अराजकता भयो न्यायालयमा।
महाअभियोग आउन सक्छ होइन, थाहा छैन त्यो। तपाईँले मैले भने नि महाअभियोग लगाउनको लागि इच्छा होइन, तपाईँले लायो यो मेरो चाहिँ मेरो सरकारको इच्छा अनुसार निर्णय भएन, सरकार अनुसार काम गरेन भनेर स्वतन्त्र न्यायपालिका केही महाअभियोग ल्याउने, महाअभियोग ल्याउनलाई संविधानको धारा 101 को उपधारा जो स्पष्ट बुझ्नु, कुनै पनि प्रधान न्यायाधीश वा न्यायाधीशलाई महाअभियोग ल्याउन उसले कानुनको उल्लङ्घन गरेको हुनुपर्ने, उसमा कार्यक्षमताको अभाव हुनुपर्ने, उसले खराब आचरण गरेको हुनुपर्ने वा उसले आफ्नो पदीय कर्तव्यको पालन नगरेको वा आचार संहिता उल्लङ्घन गरेको आधार हुनुपर्छ। आधार र कारण पुष्टि पनि हुनुपर्दछ। त्यसै हुनाले तपाईँले के बुझ्नु पर्यो खेमजी भने हामी यो शक्ति पृथकीकरणको सिद्धान्त अनुसार न्यायपालिकालाई स्वतन्त्र चाहिँ राख्ने भन्ने न्यायपालिकाले जे पनि स्वच्छन्द भएर काम गर्न पाउने हो र?
होइन, अहिले पछिल्लो समय चाहिँ जति पनि सरकारले आफ्ना कदमहरू एक्सनहरू गरिरहेछ, न्यायपालिकाबाट गइसकेपछि उल्टिरहेका छन् सबै, होइन, बन्द भइरहेको बन्धकमा परिरहेका छन् सबै निर्णयहरू। हुन त अब त्यो अधिकारको विषय छ, सार्वभौमिकताको विषय छ, शक्ति पृथकीकरणको विषय छ, तर सरकारलाई लागेको हुनसक्छ हामीले जे जे निर्णय गर्दैछौँ त्यो कुरा न्यायालयबाट रोकिँदैछ।
अहिले त्यो पुष्टि हुनुपर्छ। निर्णय गर्दैमा सरकारले काम गर्दै गर्दा त्यसमा बन्देज लागेको कारणै महाअभियोग प्रस्ताव ल्याउने आधार होइन। महाप्रस्ताव ल्याउनु त्यो निर्णय बदनियतपूर्वक गरिएको छ कि त्यो चाहिँ यो आफ्नो पदीय आचरण अनुसार गरिएको छैन कि अब के अरे कार्यक्षमता नभएर गरेको छ, एउटै निर्णय कुनै बेला एउटा गर्ने त्यही विषयमा अर्को गरेर भनेको कार्यक्षमता अभाव हो, बदनियत हो। यस्ता धेरै कुराहरूलाई हेरेर कुनै मान्छेले महाअभियोग प्रस्ताव आउनु पनि पर्छ। त्यो गर्यो भने नै न्यायाधीशप्रति भएको असचेतता। म एउटा उदाहरण दिन्छु, म नामै दिएर भन्न चाहन्छु, म एकदम राम्रो न्यायाधीश हो। आनन्द मोहन भट्टराईजीको बेन्चमा आजभन्दा मैले उहाँ रिटायर हुनुभन्दा अगाडि मैले बहस गर्दै जाँदा उहाँले एउटा तर्क राखेँ, श्रीमान यो भएन, होइन तपाईँले भन्नुहुन्थ्यो, होइन यो तपाईँले व्याख्या गर्नुहुन्छ कानुन यो छ भन्दा होइन म न्यायाधीश हो, मैले आज बोलिसकेँ, तपाईँ रोक्नुहोस् भन्ने भने त्यो उहाँले मैले बहस सिद्ध्याउनुभन्दा अगाडि उहाँ आदेश दिने तपाईँ रोक्नुहोस् भनेको त्यो आदमन थिएन, उहाँले जानेर गरेको कि होइन, त्यो किसिमको परिस्थिति थियो।
हो।
हिजोका दिनमा न्यायाधीशलाई नियुक्त गरेपछि यति घमण्ड थियो कि राजनीतिक पार्टीको नजिक भयो भने जे पनि गर्न सक्ने त्यो आडम्बर थियो नि, त्यसलाई रोकिनुपर्छ भनेको। मैले आनन्द मोहनजीलाई मैले व्यक्तिगतमा उहाँ मेरो साथी पनि हो, तर उहाँले जानेर नजाने एउटा मुद्दामा बहस गर्यो। त्यो साथै मैले केही अरू पनि न्यायाधीशहरू हामी जाँदाखेरि जो स्वतन्त्र भएर जाने न्यायाधीशले को अगाडि जाँदाखेरि हामी स्वतन्त्र न्यायपालिकामा हामीले स्वतन्त्र रूपमा बहस गर्दा एउटा आचरण, पोलिटिकल पार्टी र एउटा समूहको व्यक्तिहरूको अनुहार देखाउँदाखेरि उनीहरूले गर्ने आचरण जुन फरक छ त्यो भनेको कार्यक्षमताको अभाव हो, त्यो भनेको बन्दियत हो। अब ती चिज बिस्तारै हट्दै गएका छन्, त्यसलाई नियन्त्रण गर्नु
सरकार कस्तो छ डाक्टर साहब? अहिले सरकार राम्रै गतिमा छ होइन? सरकारको कूटनीतिक सम्बन्ध राम्रो छ होइन?
होइन। हामी गुण अनि दोषको आधारमा बस्छौँ, किनभने हिजोको दिनमा यो व्यक्तित्वलाई हटाउनुको लागि यत्रो ठुलो चाङ उठाएको छ। बालेन सरकारका केही कमजोरी पनि छन्, राम्रा पक्ष पनि छन्। कमजोरीको रूपमा जुन उनले सल्लाहकारप्रति जुन विरोध भयो त्यसको खोजी हिजो माधव खनाल भन्नेलाई उहाँले निष्कासन गर्नुभयो नि त, हटाउनु भयो। यो एउटा जनताको चाहना पनि हुनसक्छ, भोलि सल्लाहकारले राम्रो काम गर्ने अरू हटाउनुहुन्छ, केही कमजोरी छन्, तर त्यो कमजोरी भन्नेमा सरकार सिद्धिसकेको छ। नियत राम्रो छ, नियत मात्रै राम्रो र राम्रो काम भविष्यमा गर्न सकेन भने सरकारको विरोध त हुन्छ। केही न केही रूपबाट सरकारप्रति र काम गर्ने शैलीमा जनताको अलिक चाहिँ खबरदारी बढेकै छ। यो खबरदारीप्रति जनता यो सरकार सचेत भएर जनताको चाहना र आकाङ्क्षा अनुसार एउटा दृढ भएर अगाडि बढ्छ। मेरो चाहिँ अहिलेको बालेन सरकारलाई अहिले विनम्र अनुरोध के छ भने यो देश समग्र रूपबाट निर्माण गर्नको लागि अरू पोलिटिकल पार्टी पनि सहनशीलता बढाउँ, उनीहरूसित हातमाल गर्ने परिपाटी चाहिँ अगाडि बढाउँ। केही हदसम्म रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षले गर्नुभएकै छ र त्यसलाई चाहिँ अझै मलजल गर्ने काम चाहिँ बालेन सरकारले गरिदियो भने अझै राम्रो हुन्थ्यो भन्ने मेरो चाहना हो।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता एवं राजनैतिक विश्लेषक प्राध्यापक डाक्टर गान्धी पण्डित। आदरणीय श्रोता, नेपाली बहसमा छोटो विश्राम लिन्छौँ। विश्रामपछि पालिका बहसमा उपस्थित हुनेछौँ।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
नागरिकहरूका चाहिँ सुखका दिनहरू, सुरु हुन्छन्। किनभने स्थानीय सरकार भने एउटा अभिभावक जस्तो सरकार हो। तर सरकारले काम गर्न सक्यो कि सकेन, सरकार जनमैत्री बन्यो कि बनेन, सरकार नजिकको सरकार एउटा अभिभावकत्व उसले ग्रहण गर्न सके कि सकेन, यी प्रश्नहरू आउने गर्दछन्। स्थानीय तहलाई पनि काम कर्तव्य र अधिकारका हिसाबले धेरै अधिकारहरू प्रत्यायोजित गरेको छ। हाम्रो सङ्घीयताले स्थानीय तहलाई बलियो बनाउनुपर्छ भन्ने ढङ्गले व्याख्या गरेको छ, परिभाषा गरेको छ, परिभाषित गरेको छ। तर स्थानीय तहहरू बलियो बन्न सके कि सकेनन्, स्थानीय तहका जनप्रतिनिधिहरू काम गर्न कतिको सक्षम भए? आज हामी तपाईँलाई लैजान चाहन्छौँ गैंडाकोटका नगर प्रमुख मेयर मदन भक्त अधिकारीजीसँग। अधिकारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसको पालिका बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ। अधिकारीजी सुन्दै हुनुहुन्छ? नमस्कार, गुड मर्निङ।
तपाईँको एकदम साउन्डै आएन,
सुन्दै हुनुहुन्छ मलाई? नमस्कार, सुन्दै हुनुहुन्छ?
साउन्डै आएन,
अहिले सुन्नुभयो
सुने छैन,
मदनजी? सुन्दै हुनुहुन्छ अहिले? ठिक छ अहिले आवाज? हाम्रो
एकदम सानो आवाजमा छ।
कुरा बुझिरहनु भएको छ मैले भनेको?
अब बुझ्यो त बुझेको छु।
के छ स्थानीय तहमा अब 8-10 महिना बाँकी छ होइन, कतिको राम्रो काम गर्न सक्नुभयो, गैंडाकोटलाई चिनाउन सक्नुभयो विश्वभरि?
हजुर हजुर,
गैंडाकोटलाई विश्वभरि चिनाउन सक्नुभयो, राम्रो काम गर्नु भएको छ आफ्नो कार्यकालमा, तपाईँले गरेका राम्रा कामहरू बताउनुहोस् यतिखेर जनतालाई।
होइन मैले अब मेरो कार्यकालमा काम चाहिँ मैले राम्रै गरेको छु जस्तो मलाई लागेको छ, तर मलाई भन्दा पनि के अरे जनतामा गएर चाहिँ तपाईँहरूले सोध्नुभयो भने अझ हुन्छ। मैले त के अरे राम्रो काम नगरे पनि गरेको छु भनेर भन्छु मैले। त्यस कारणले गर्दाखेरि यो मलाई भन्दा पब्लिकमा गएर सोध्नुभयो भने सबै राम्रो हुन्छ।
होइन, गैंडाकोट एउटा राम्रो ठाउँ हो होइन, पर्यटकीय ठाउँ पनि हो, एउटा बिजनेस हब पनि हो, व्यापारिक ठाउँ पनि हो होइन।
हजुर
त्यसमा चाहिँ अब एउटा कुरा के छ भने स्थानीय तह आइसकेपछि जनताहरूले सुख पाउनु पर्यो, नजिकको सरकार भएको अनुभूति गर्न पाउनु पर्यो, हाम्रो घर आँगनको सरकार हो, राम्रो अभिभावकत्व ग्रहण गरेको छ भनेर जनताहरू चाहिँ कतिको खुसी छन्, तपाईँले मूल्याङ्कन गर्नु भएको छैन?
हजुर,
अब जाने बेला भइसक्यो कार्यकाल।
होइन मैले त मैले चाहिँ जनताहरू खुसी नै बनाएको छु। मैले अहिलेसम्म मैले गरेको कामहरू ले चाहिँ मैले गरेको कामहरू देखेर जनताहरू खुसी नै भएको छन्। किनभने
विकासको हिसाबले के के काम गर्नुभयो त यो आफ्नो कार्यकालभित्र यति अहिलेसम्म गैंडाकोट?
मैले अब काम त मैले अब मेरो चाहिँ ऊ के अरे शिक्षा र स्वास्थ्यमा मैले चाहिँ धेरै फड्को मारेको छु।
जस्तै?
के अरे स्वास्थ्यमा दुईवटा हस्पिटल बनाइदिएको छु, नगर हस्पिटल र चाहिँ सामुदायिक के अरे आधारभूत सामुदायिक हस्पिटल। यहाँ यो दुईवटा हस्पिटलले चाहिँ निकै जनताहरूलाई चाहिँ सेवा दिएको छ। र शिक्षामा मैले 8 क्लाससम्म निःशुल्क गरेको छु। अब 9 र 10, 11, 12मा निःशुल्क गर्ने मेरो चाहिँ चाहना थियो, तर त्यसमा चाहिँ म मेरो चाहिँ केही कारणले गर्दाखेरि मैले चाहिँ त्यो गराउन सकिनँ। सायद अब आउने मेयरले चाहिँ त्यो गराउनुहुन्छ भन्ने मलाई लागेको छ। सिँचाइ र खानेपानीमा मैले चाहिँ प्रशस्त मात्रा काम गरेको छु। सिँचाइमा मैले चाहिँ के अरे डिप बोरिङहरू राखिदिएर अहिले जतासुकै धान खेतीहरू चाहिँ के अरे फस्टाएका छन्। हिउँदे धान पनि के अरे हाम्रो यहाँ राम्रो भइरहेको छ र अरू धानहरू पनि चाहिँ राम्रो भइरहेको छ। हामीले चाहिँ त्यो सिँचाइ राम्रो भएको हुनाले हाम्रो 11 र 12 नम्बरमा धान जोन भनेर चाहिँ हामीले चाहिँ राखेका छौँ। त्यहाँको के अरे कृषकहरूले हाम्रो चाहिँ धान जोन भनेर राखेका छौँ, मकै जोन भनेको छौँ, हाम्रो चाहिँ कोदो जोन भनेका छौँ। त्यसरी हामीले चाहिँ के अरे कृषिमा चाहिँ हामीले चाहिँ धेरै फड्को मारेका छौँ।
अब स्थानीय तहको विषयमा धेरै विषयहरू जोडिएर आउँछन्। अहिले त अब नेपाल सरकारको प्रधानमन्त्री पनि स्थानीय तहबाटै गएको बालेन्द्र शाहजी होइन, काठमाडौँ महानगरबाट चाहिँ हिजो उहाँको कार्यकाल काठमाडौँ महानगरमा पनि प्रशंसा नै हुन्थ्यो, अब त प्रधानमन्त्री बन्नु भएको छ।
हजुर,
समन्वयका हिसाबले चाहिँ सङ्घसँगको तपाईँहरूको प्रदेशसँगको समन्वय चाहिँ कतिको राम्रो बन्दै गयो वा हिजो कस्तो थियो र आज चाहिँ झनै राम्रो भयो होला नि त होइन?
राम्रोसँग सुनिएन क्या तपाईँहरूको यो?
सङ्घसँग प्रदेशसँगको तपाईँको समन्वय कस्तो छ यतिखेर मदनजी?
होइन, हाम्रो सङ्घ प्रदेशसँग सम्बन्ध त हाम्रो अब राम्रै हुनुपर्छ, राम्रै गरेका छौँ। किनभने अब हाम्रो चाहिँ के अरे स्थानीय तह प्रदेश सङ्घ चाहिँ एक आपसमा चाहिँ नमिलिकन त हुँदैन। त्यस कारणले हाम्रो राम्रै सम्बन्ध छ हाम्रो।
प्रधानमन्त्री बालेन्द्र शाह आइसकेपछि भेटघाट गर्नुभयो, तपाईँ त नजिकै हुनुहुन्छ नि त होइन काठमाडौँबाट?
भेटघाट गरेर काठमाडौँको सांसदहरूले त पाउँदैन, मैले म एउटा मेयरले कहाँबाट भेटघाट गरेर पाउँछु र भेटघाट गर्ने।
होइन, अब हिजो स्थानीय तहमै हुँदाखेरिको अब एउटा सारथी भएपछि तपाईँहरूसँग त झन् कोलाबोरेसन हुनुपर्ने हो नि त, उहाँको छैन त्यस्तो?
अब त्यो अब के छ उहाँको छ होइन, हामीले त राम्रै भन्छौँ के अरे।
होइन, यो सरकार आइसकेपछि के आशा पलाएको छ होइन स्थानीय तहमा पनि? त्यसो भए उहाँले त दलविहीन बनाउँछौँ भन्ने छ नि त उहाँहरूको पार्टीको त।
हजुर
अब स्थानीय तह
हजुर हजुर
उहाँको पार्टीले त अब दलविहीन बनाउँछौँ भनिरहेछ क्या स्थानीय तहलाई। राजसभाले दलभन्दा दलविहीन बनाउँदा राम्रो हुन्छ, विकास हुन्छ भन्ने छ क्या।
हजुर। त्यो पछि उहाँले बनाइसकेपछि भविष्यले देखाउँछ, अब दलवीर बनाउनुहुन्छ कि दलीय व्यवस्था गर्नुहुन्छ, त्यो अब भविष्यले उहाँहरूले भविष्यले देखाउँछ। अब अहिलेसम्म त थाहा छैन के अरे के दलवीर बनाउने नबनाउने अहिलेसम्म थाहा छैन। अब पछि के गर्नुहुन्छ उहाँको गभर्मेन्टले गर्ने कुरो हो।
होइन, समानीकरणका विषयहरू अनि अनुदानका विषय, त्यसै गरी केन्द्रले पठाउने बजेटमा चाहिँ कस्तो छ? अहिलेको बजेटमा राम्रै प्रतिनिधित्व गरेको छ स्थानीय तहलाई?
अब पहिला पहिला पोहोर परार जस्तो चाहिँ अब चाहिँ बजेट चाहिँ छैन, अहिले चाहिँ बढी चाहिँ कटाएर पठाएको छ। अब त्यसैमा हामीले चाहिँ के अरे विकास निर्माणका कामहरूलाई हामीले त्यसैमा चाहिँ टेकेर काम गर्नुपर्छ। अब अहिले चाहिँ पोहोरको भन्दा त्यो केही कम पठाएको छ।
होइन, तपाईँहरूलाई बजेट पर्याप्त हुन्छ राम्रो काम गर्दाखेरि चाहिँ? जस्तो अब होइन कतिपय बेरोजोरो पनि देखिन्छन् धेरै ठाउँहरूमा, नगरहरूमा होइन, तर चाहिँ सिस्टममा काम गर्दाखेरि सरकारले पठाएको बजेटको कुरा तपाईँहरूले पनि स्थानीय तहमा जस्तो अलिकति राम्रा कामहरू, अरूलाई इन्सपायर हुने कामहरू होइन, स्थानीयको सहभागितामा चाहिँ गरिने कामहरू कतिको सक्सेस बन्नुभयो स्थानीय तह, कतिको चाहिँ त्यसमा चाहिँ सबल बन्नुभयो यो अहिले कार्यकालभरि?
होइन, हाम्रो अब स्थानीय त अब काम गर्दाखेरि अब सहयोग हामीले पाएकै छौँ स्थानीयबाट। अब हाम्रो बाटोघाटो सब चाहिँ के अरे त्यही के अरे बनिरहेको छ। अब जति आवश्यकता हो आवश्यकता अनुसार बाटोघाटो बनिरहेको छ त हुन त। तर अब अहिले अब धेरै चाहिँ के अरे यो के अरे विकास निर्माणका कामहरू गर्दाखेरि अलिकति केही त्रुटिहरू त हुन्छ, त्यसमा चाहिँ बेरोजीहरू पनि केही निस्किन्छ भन्ने चाहिँ अब हुन्छ। अब जनसङ्ख्या बढी वृद्धि भइरहेको छ, बाटोघाटो जति बनाए पनि जनसङ्ख्या वृद्धि भएको कारणले गर्दाखेरि अब धेरै किसिमको बाटोहरू खोलिरहेका हुन्छन्। त्यसमा चाहिँ गर्नलाई चाहिँ हामीले गर्न कोसिस त गरिरहेका छौँ, तर मलाई लाग्छ त पर्याप्त मात्रामा बाटोहरू चाहिँ निर्माण त भइरहेका छन्। तर अब नयाँ खोल्ने बाटोहरूको चाहिँ अब त्यसलाई गर्नुपर्ने कालोपत्रेहरू पिचहरू त्यो चाहिँ बाँकी नै छन्।
जनसङ्ख्याको हिसाबले गैँडाकोटमा धेरै छ होइन पब्लिसिटी, पपुलेसन?
हजुर,
जनसङ्ख्या धेरै छ, जनसङ्ख्यालाई व्यवस्थापन गर्न नगरलाई हम्मे परेको छ होइन?
त्यो त अब जनसङ्ख्या वृद्धि भइरहेछ, त्यो के अरे त्यसलाई चाहिँ हामीले चाहिँ त्यो सहयोग गर्नलाई चाहिँ अलिक केही चाहिँ कठिनाइहरू परिरहेछ।
अब घर घरमा सिंहदरबार आयो भनिन्छ होइन स्थानीय तहलाई, तर कतिपय ठाउँमा त सिंह जन्मिए भन्ने पनि आरोप लाग्छ। तपाईँ सिंह बन्नुभयो कि सेवक बन्नुभयो?
के भन्नु हो,
तपाईँ जनताको पक्षमा सिंह बन्नु भएको छ कि सेवक बन्नु भएको छ मदनजी?
के भन्नु हो, के सुन्दै सुनेर त एकदम बसिरहेको छ तपाईँको स्वर,
होइन, स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि नगरमा गाउँपालिकामा जनप्रतिनिधि आउँदै गर्दाखेरि सेवक बनेर आउनुभएको कतिपय ठाउँका उदाहरणहरू छन् होइन, कतिपय ठाउँमा सिंह बनेर आए भन्छन् क्या।
तपाईँको आवाजै एकदम मधुरो आएको छ क्या, के सुन्दै सुनिरहेन?
सुन्नु भएन?
सुन्दै सुनिरहेन।
अब जाँदा जाँदै यो आफ्नो कार्यकालमा चाहिँ के छ तपाईँको लक्ष्य आगामी दिनमा, म के गरेर जाउँ गैँडाकोटलाई? अब अधुरा केही कामहरू त्यस्तो छन् जनतालाई गर्नै पर्ने कामहरू?
अब मेरो अब हुन त तपाईँको के प्रश्न रूपमा सुनिएको छैन।
होइन, अब कार्यकाल पनि अन्तिम चरणमा छ होइन, अधुरा कामहरू के छन्?
हजुर,
अब म यस्तो गर्न सकौँ है, मैले यो गरेर जान्छु है भन्ने खालको के छ?
होइन, मैले मेरो अधुरा कामहरू त मेरो जग्गा अधुरा कामहरू त मैले अहिले भनिसकेँ। मैले चाहिँ के अरे शिक्षामा 9, 10, 11, 12 चाहिँ निःशुल्क गर्ने मेरो चाहिँ आकाङ्क्षा थियो, त्यो चाहिँ पुरा भएको छैन। त्यसलाई त्यो नै अब चाहिँ पुरा गर्ने चाहिँ उसमा म लागेको थिएँ, अब त्यो चाहिँ पुरा भएन। अब अरू कामहरू त प्रशस्त मात्रामा छन्। अब मैले जति सके विकास निर्माणका कामहरू चाहिँ गरेर सकिँदैन। त्यसो भएर चाहिँ मेरो आकाङ्क्षाहरू त थुप्रै छन् विकास निर्माणमा, तर के गर्ने, म अब मेरो अब अवधि सकिन लाग्छ, जति सके मैले गरेको छु। मैले अहिले भनिसकेँ, मैले गरेको कामहरू मसँग सोध्नुभन्दा चाहिँ जनतासँग गएर सोध्नुभयो भने यो चाहिँ अझ प्रश्न हुन्छ। उहाँहरूले भन्नुहुन्छ मैले गरेको कामहरू कति चाहिँ सफल छन्, कति असफल छन्, त्यो चाहिँ जनतामा गएर सोध्नुभयो भने थाहा हुन्छ।
हस् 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 मदन भक्तजी, हामीले जनतालाई सोधेर फेरि हामी तपाईँलाई पनि सोध्नेछौँ। धन्यवाद सबैका लागि। उहाँ हुनुहुन्छ गैराकोटका मेयर मदन भक्त अधिकारी। आदरणीय श्रोता, नेपाली बहसमा पालिका बहसको समय पनि सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।
सबै रोगको उपचार अब एकै ठाउँमा, नेसनल बाथरोग सेन्टर, तुलसीपुर, दाङ। हाम्रा सेवाहरू:
बाथ तथा नशारोग, महिला तथा प्रसुति सेवा, नवजात शिशु तथा बाल रोग, नाक कान घाँटी, मुटु, मृगौला, कलेजो, सुगर, थाइराइड लगायत सम्पूर्ण स्वास्थ्य सेवाका साथै अल्ट्रासाउन्ड, एक्सरे, प्रयोगशाला परीक्षण, फार्मेसी, परिवार नियोजन तथा विशेष छुटका साथ होल बडी चेकअप सेवा समेत प्रदान गरिन्छ।
बिरामी जाँच हुने समय प्रत्येक दिन बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म। थप जानकारीका लागि नेसनल बाथरोग सेन्टर, तुलसीपुर 5, क लाइन, BP चोक, दाङ। फोन नम्बर 082 520 103 र मोबाइल नम्बर 9857880103।
नेसनल बाथरोग सेन्टर, स्वास्थ्य तपाईँको, सेवा हाम्रो।
कोही राता मकै तपाईहरुले सुनिरहनु भएको छ हैन? ल सुन्न नभुल्नु होला है।
बिहान 7 बजेको प्रकृति समय सन्देश। बासी र सडेगलेका खानेकुराहरू नखाऊ।
जब इन्टरनेट हुन्छ सुपरहिट, छिमेकीले पनि गर्छ लुकी लुकी भिजिट।